नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ भविष्य नेपालमा, म दिलीप भण्डारी। आज मिति 2081 साल असोज 27 गते आइतबार, इस्वी सम्वत 2024 अक्टोबर 13 तारिक। समाचार सुरु गर्नुभन्दा पहिले यस प्रसारणका मुख्य मुख्य शीर्षकहरू। मान्यजनहरूबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइयो बडा दशैं, देशभरिबाटै बाहिरियो मनसुन। प्रधानमन्त्रीले लगाए राष्ट्रपतिको हातबाट दशैंको टीका, राष्ट्रपति पौडेलले लगाए दाजुको हातबाट टीका। राष्ट्रपतिले दशैंको टीका लगाउँदा घुँडा टेकाएनन्, कुर्सीमा राखेर लगाइदिए टीका र जमरा। भुटानमा आफूले पाएको सम्मान नेपाल र नेपालीको सम्मान भएको पूर्व राजा ज्ञानेन्द्रको जिकिर। प्रधानमन्त्री ओलीले लगाए पिताको हातबाट दशैंको टीका, दशैंका बेला विदेश उड्नुपर्ने बाध्यता। पूर्व राजा ज्ञानेन्द्रले सर्वसाधारणहरूलाई लगाइदिए टीका, जब छोराको शव टीकाको अघिल्लो दिन आयो। जमेको पानीमा टेक्दा करेन्ट लागेर दुई बालिकाको मृत्यु, टीकाको दिन बोराभित्र भेटियो बालिकाको शव, बलात्कारपछि हत्या भएको आशंका। युवती बेपत्ता पारेको आरोपमा प्रहरी चौकीका इन्चार्ज पक्राउ, नहरमा मूर्ति सेलाउने क्रममा एकजना बेपत्ता। अब सुन्नु समाचार विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैं मान्यजनहरूबाट टीका र आशीर्वाद ग्रहण गरी मनाइएको छ। घरमा विधिपूर्वक राखिएको जमरा र टीका देवी दुर्गालाई चढाएपछि पूर्ण घडाको जलले अभिषेक गरी आफ्ना मान्यजनहरूबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउने प्रचलन छ। यो दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। परिवारमा आफूभन्दा ठुला बडा, बाजे बजै, बाबुआमा, गुरु पुरोहित तथा मान्यजनको हातबाट नवदुर्गा भवानीको प्रसादको रूपमा रातो टीका, जमरा, प्रसाद थापी यस ऐश्वर्य तथा दीर्घायु प्राप्त होस् भनी आशीर्वाद लिने गरिन्छ। समस्त नेपालीहरूले विजया दशमीलाई एकता, भातृत्व र प्रेमको रूपमा लिने गरेका कारण पनि सबै आफन्तजन एकै स्थानमा भेला भएर टीका लगाउने प्रचलन छ। मान्यजनको हातबाट दशैंको टीका लगाउन देश विदेशबाट समेत मानिसहरू आफ्नो गाउँघरमा पुग्ने गर्दछन्। कतिपय स्थानमा कोजाग्रत पूर्णिमासम्म पनि टीका लगाउने चलन छ। विजया दशमीका दिन आफ्ना मान्यजनहरूबाट टीका ग्रहण गर्दा अन्य फुलको सट्टा घटस्थापनाको दिन पूजा कोठामा राखिएको समृद्धिको प्रतीक पहेँलो जमरा प्रयोग गरिन्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्ति विजय भएको खुसियालीमा दशैं मनाउने चलन चलेको पौराणिक मान्यता रहेको छ। यस वर्षको मनसुन नेपालका सबै भूभागबाट बाहिरिएको छ। असोज 20 गते सुदूरपश्चिम र कर्णाली प्रदेशबाट बाहिरिएको मौसम दशैंको टीकाको दिन कोशी प्रदेशबाट समेत बाहिरिएको। जल तथा मौसम विज्ञान विभागले बुलेटिन जारी गरी नेपालबाट मनसुन बाहिरिएको जानकारी दिएको छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बर महिनालाई मनसुन अवधि मानिन्छ। नेपालमा सरदर जुन 13मा मनसुन भित्रिएर अक्टोबर 2मा बाहिरिन्छ। तर यस वर्ष सरदर मितिभन्दा 3 दिन अघि अर्थात् जुन 10 जेठ 28 गते मनसुन भित्रिएको थियो र मनसुन बहिर्गमनको सरदर मिति अक्टोबर 2 भन्दा झन्डै एक महिनापछि मनसुन बाहिरिन सुरु गरेको थियो। यस वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो मनसुन बाहिरिएको छ। जलवायु परिवर्तनको असरले नेपालमा मनसुन आगमन र बहिर्गमन सदर मितिभन्दा ढिलो हुने गरेको मौसमविदहरू बताउँछन्। यस वर्ष सरदर मितिभन्दा 10 दिन ढिलो मनसुन बाहिरिएको छ। नेपालमा यो वर्ष 124 दिनसम्म मनसुन रह्यो। यस वर्षको हिउँदमा जाडो कम र वर्षा बढी हुने प्रक्षेपण गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई टीका लगाइदिएका छन्। साथै टीका तथा जमरा ग्रहण गर्न उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्री कान्छाराम तामाङ, सांसद सपना राज भण्डारी लगायत राष्ट्रपति कार्यालय शीतल निवास पुगेको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला कुमारी पराजुली, ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन, नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देल, नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवर, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा लगायतले पनि राष्ट्रपति पौडेलसँग टीका तथा जमरा ग्रहण गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले 94 वर्षीय दाजु डुन्डीराज पौडेलबाट शुभ साइटमा यस वर्षको दशैंको टीका, प्रसाद र जमरा र आशीर्वाद ग्रहण गरेका छन्। सोही अवसरमा राष्ट्रपति पौडेलले गुरु पुरोहितबाट पनि दशैंको टीका, जमरा र प्रसाद ग्रहण गरे। उनले आफूले टीका ग्रहण गरेपछि प्रथम महिला सविता पौडेलसहित परिवारका सदस्यहरूलाई पनि शुभ साइटमा टीका र जमरा लगाइदिएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। विद्यादेवी भण्डारी राष्ट्रपति रहेसम्म शीतल निवासमा दशैंमा टीका लगाउन आउनेहरूले घुँडा टेकेर टीका लगाउनु पर्थ्यो। सर्वसाधारण मात्र होइन, अतिथिले पनि घुँडा टेकेर टीका लगाएको तस्बिर सार्वजनिक भएपछि निकै आलोचना भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले भने प्रधानमन्त्रीदेखि सर्वसाधारणसम्मलाई कुर्सीमा सुविस्ताका साथ राखेर दशैंको टीका र जमरा लगाइदिए शनिबार। पूर्व राजा ज्ञानेन्द्र शाहले भुटानको भ्रमण आफ्नो नितान्त निजी भ्रमण रहेको स्पष्ट पारेका छन्। शनिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सो कुरा बताएका हुन्। उनले भुटानमा आफूले पाएको सम्मान नेपाल र नेपालीको सम्मान भएको पनि जिकिर गरे। भुटान भ्रमण मेरो निजी भ्रमण थियो। त्यहाँको राजपरिवार र भुटानी जनताले दर्शाएको स्वागत, सम्मान, मित्रता मैले नेपाल र नेपालीलाई गरेको हो भन्ने ठानेको छु। त्यहाँको राजपरिवारलाई र जनतालाई हृदयदेखि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले पिता मोहन प्रसाद ओलीको हातबाट दशैंको टीका लगाएका छन्। ओलीले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बिहान शुभ साइतमा पिता मोहन प्रसादको हातबाट टीका र जमरा लगाएका हुन्। पिताको हातबाट टीका लगाउनु अघि प्रधानमन्त्री ओलीले पुरोहितको हातबाट नवदुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा ग्रहण गरेका थिए। आफूले टीका लगाएपछि प्रधानमन्त्री ओलीले श्रीमती र आफन्तजनलाई टीका लगाइदिएका थिए। बडा दशैंको टीका लगाएपछि प्रधानमन्त्री ओलीले स्वदेश र विदेशमा रहेका नेपालीलाई शुभकामना दिँदै सबैको सुस्वास्थ्य, उन्नति र प्रगति र सफलताको कामना गरेका छन्। एक दिन मात्रै भए नि बिदा थपिदिनुस् न, दशैंको टीका लगाएर प्लेन चढ्छु भनेको थिएँ। मलेसियाबाट कम्पनी साउले बरु जागिर छाड्न सक्छौ, बिदा थप्न मिल्दैन भन्यो। मेरा लागि अहिले दशैं र परिवारभन्दा जागिर प्यारो भयो, सर्लाहीका अजय मेहताले भने। दशैंको अघिल्लो दिन घरबाट केही थान कपडा बोकेर वैदेशिक रोजगारीमा हिँडेका मेहताका लागि यो बाध्यता रह्यो। शुक्रबार साँझ पाख बोर्डिङ पास लिनु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनलको भिडमा भेटिएका मेहताका लागि दशैंको अघिल्लो दिन घर छाड्नु निकै कष्टकर भयो। उनको घरमा गर्भवती श्रीमती चाँदनी देवी र आमा उर्मिला देवीले रुँदै हात हल्लाएर बिदा गरेको क्षण सम्झँदै गर्दा उनका पनि आँखा टिलपिल्याए। मेहताको जस्तै पीडा सिराका धनश्याम यादवको पनि छ। दशैंको टीका र अभिभावकको आशीर्वाद लिएर विमानमा बस्ने योजना समय र परिस्थितिले पुरा हुन दिएन। दशैं मनाएर जान्छु भन्ने त थियो, तर मेरो रहरलाई बाध्यताले जित्यो, उनले भने। वैदेशिक रोजगारीका लागि साउदी हिँडेका यादवका अनुसार कम्पनीले 2 महिनाको छुट्टी दिएको थियो, तर 2 महिनाको लामो छुट्टीमा पनि दशैं एक दिनले अट्न सकेन। कम्पनीमा फोन गरेर बिदा लम्बाउन सकिन्छ कि भनेर ट्राई गरेको हो नि, तर मिलेन। उनीहरूलाई हाम्रो दशैंको महत्त्व थाहा नभएर पनि हुन सक्छ, उनले भने। नेपालगञ्जकी 24 वर्षीय रेखा खत्रीको पनि जापान जाने टिकट दशैंको अघिल्लो दिन नै परेछ। नेपालमा अध्ययन गरे पनि रोजगार नपाएपछि विदेशिन बाध्य भएको उनले सुनाइन्। +2 सकेर 4 वर्ष कृषि विषय पढे, तर केही काम पाइन। अहिले 1.5 वर्ष जापानिज भाषा पढेर जापान हिँडेकी छु, उनले भनिन्। जापान जाँदै गरेकी बहिनीलाई बिदाई गर्न विमानस्थल पुगेका काठमाडौँ तारकेश्वरका इन्द्र राणा मगरले टिकट नमिलेका कारण दशैंको मुखमा छुट्टिनु परेको दुखेसो गरे। परिवारका सबै सदस्य बसेर दशैंको टीका लगाउन त मन थियो नि, परिस्थितिले त्यस्तै गर्यो, टिकट मिलाउनै सकिएन, उनले पनि आफ्नो पीडा बताएका छन्। विमानस्थलसम्म पुग्नेहरू अधिकांशले भिजेका आँखाले आफन्तलाई विदाई गरेको दृश्य अत्यास लाग्दो देखिन्थ्यो। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालीहरूको महान चाड विजयादशमीको अवसरमा सर्वसाधारणहरूलाई टीका लगाइदिएका छन्। शनिबार अपराह्न 4 बजेदेखि पूर्व राजा शाहले सर्वसाधारणहरूलाई टीका लगाइदिएका हुन्। पूर्व राजा शाहका हातबाट टीका ग्रहण गर्न निर्मल निवासमा सर्वसाधारणको लाम लागेको थियो। पूर्व राजा शाहले हरेक वर्ष बडा दशैंको विजयादशमीको दिन सर्वसाधारणहरूलाई पनि टीका लगाइदिँदै आएका छन्। तनहुँको ब्यास नगरपालिका 2 दमौली निवासी 29 वर्षीय विराट पन्थ पाइलट पढ्न दक्षिण अफ्रिका पुगेका थिए। एक वर्ष अघि त्यहाँ पुगेका पन्थले 10 महिने कोर्स पुरा गरिसकेका थिए। 8 महिनापछि उनी पाइलट बन्दै थिए। छोरोको पाइलट बन्ने सपना पुरा हुने क्रममै रहेकाले यसपटकको दशैं पनि विगतको भन्दा थप उल्लासमय हुने अपेक्षामा थियो पन्थ परिवार, तर त्यो सपनामै सीमित हुन पुगेको छ। विराट विजयादशमीको पहिलो दिन अर्थात् घटस्थापनामा भएको दुर्घटनामा परी सधैँ लागि अस्ताए। यता नेपालमा रहेको पन्थ परिवार दशैंका लागि जमराको चाँजो पाँजो गर्दै थिए। त्यति बेला खबर आयो, छोरा विराट असोज 17 गते घटस्थापनाका दिन आफैले चलाएको कार दुर्घटनामा परे सधैँका लागि अस्ताए। साथीको जन्मदिन मनाउन जाँदै गर्दा दुर्घटनामा परी उनको मृत्यु भएको जनाइएको छ। कानुनी प्रक्रिया पुरा गरी पन्थको शव बडा दशैंको नवौं दिन शुक्रबार राति दमौली ल्याइएको छ। राति नै दमौली स्थित मादी सेती घाटमा दाह संस्कार गरिएको छ। दशैंका बेला खुसियाली हुनुपर्ने परिवार यति बेला शोकमा छ। करेन्ट लागेर मकवानपुरको हेटौँडा उपमहानगरपालिका 16 चिसापानीमा दुई बालिकाको मृत्यु भएको छ। चिसापानी पश्चिम दक्षिण स्थित कबड हल छेउमा जडान गरिएको 11 केबी पिन इन्सुलेटर भाँचिन गई नजिकै रहेको फलामको पोलमा सर्ट हुँदा पोलको फेदमा जमेको पानीमा विद्युत प्रवाह भएको थियो। उक्त पानीमा प्रवाह भएको करेन्ट लागेर बाराको निजगढ नगरपालिका 1 निवासी 9 वर्षीय र हेटौँडा उपमहानगरपालिका 16 निवासी 7 वर्षीय बालिकाको मृत्यु भएको जीपरका मकवानपुरले जनाएको छ। सँगै हिँडिरहेका दुवै बालिकाको अचानक जमेको पानीमा टेक्न पुग्दा करेन्ट लागेर बेहोस भएका थिए। बेहोस भएका दुवै बालिकालाई उपचारको लागि हेटौँडा अस्पताल पठाइएकोमा उपचारको क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। मृतक दुवै नाबालिका रहेकाले नाम र थर गोप्य राखिएको उनको भनाइ छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। डडेलधुरामा प्लास्टिकको बोरामा बेरेको अवस्थामा किशोरीको शव भेटिएको छ। अमरगढी नगरपालिका 7 पोखरा बजार नजिकै 14 वर्षीय आरती भट्टराईको शव प्लास्टिकको बोरामा बेरेर फालेको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। डडेलधुराका प्रहरी नायक उपरीक्षक डीएसपी सुगन्ध श्रेष्ठले गए राति 10:45 बजे भट्टराईको शव फेला परेको जानकारी दिए। उनका अनुसार भीमदत्त राजमार्गबाट करिब 10 मिटर भित्र किशोरीको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। भट्टराईको बाहिर देखिने चोटपटक नभए पनि नाकबाट रगत बगिरहेको पाइएको छ। घटनास्थल कार्य सकेर शनिबार बिहान शव परीक्षणका लागि डडेलधुरा अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भएको आशंकामा अनुसन्धानका लागि प्रहरीले एकजनालाई पक्राउ गरेको छ, तर उनको परिचय खुलाइएको छैन। घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। बैतडीमा युवतीलाई बेपत्ता पारेको आरोपमा प्रहरी चौकीका इन्चार्ज पक्राउ परेका छन्। पञ्चेश्वर गाउँपालिका 2 डिम्बरकी अन्दाजी 19 वर्षीय किशोरी बेपत्ता पारेको आरोपमा महाकाली प्रहरी चौकी डिम्बरका इन्चार्ज प्रहरी हवलदार कृष्णराज जोशीलाई पक्राउ गरिएको बैतडीका प्रहरी प्रमुख नायक उपरीक्षक डीएसपी मकेन्द्र मिश्रले बताए। डीएसपी मिश्रका अनुसार प्रहरी हवलदार जोशीलाई शुक्रबार स्थानीयले महाकाली पारी भारततर्फबाट जोशीलाई नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। जोशी कञ्चनपुरको बेतकोट नगरपालिका 5 का स्थानीय हुन्। डिम्बरकी 19 वर्षीय किशोरी बेपत्ता भएको घटनामा जोशीको संलग्नता रहेको आरोप स्थानीयले लगाएका छन्। प्रहरीका अनुसार मंगोला थरकी युवती शुक्रबार बिहान 4 बजे पानी ल्याउने भन्दै जर्किन प्लास्टिकको ग्यालेन लिएर घरबाट निस्किएकी थिइन्, तर दिउँसोसम्म घर नफर्केपछि परिवारले उनको खोजी गरेका थिए। बेपत्ता किशोरीको अवस्था अज्ञात छ। दुवैजनाबीच विगतदेखि नै फोन सम्पर्क र भेटघाट हुने गरेको स्थानीयको आरोप छ। प्रहरीका अनुसार युवतीले पानी ल्याउने भन्दै लगेको जर्किन प्रहरी चौकी नजिकै फेला परेको छ। युवती बेपत्ता भएको घटनामा चौकी इन्चार्ज पक्राउ परेपछि त्यहाँ कार्यरत अन्य प्रहरी समेत जिल्ला तानिएका छन्। पर्सा डोकैला बौअरी स्थित नहरमा मूर्ति सेलाउने क्रममा 18 वर्षीय एक किशोर बेपत्ता भएका छन्। बलिराम गाउँ नजिकैको नहरमा ती किशोर बेपत्ता भएको पर्सा प्रहरी प्रमुख कुमर ढुङ्गेलले बताएका छन्। उनका अनुसार नहरमा बेपत्ता भएको किशोरको पहिचान खुल्न सकेको छैन। बेपत्ता किशोरको सुरक्षाकर्मी सहितको दल टोलीले खोजी कार्य गरिरहेको पर्सा प्रहरीले जनाएको छ। शनिबार देशभर मान्यजनहरूबाट विजया दशमीको टीका ग्रहण गरिएको छ। कलाकारहरूले पनि मान्यजनबाट टीका ग्रहण गरेर विजया दशमी मनाए। सेलिब्रेटीहरूले सामाजिक सञ्जालबाट तस्बिर र भिडियो पोस्ट गरिरहेका छन्। अभिनेत्री दुवै मनिषा कोइराला र नीति शाहले पूर्व राजा ज्ञानेन्द्र शाहबाट टीका ग्रहण गरे। अन्य कलाकारहरूले पनि आफ्नै परिवारसँग टीका लगाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना बुबाका हातबाट दशैंको टीका लगाएका छन्। नेपाल समाजवादी पार्टी नेसापाका अध्यक्ष समेत रहेका भट्टराईले आफ्नो पुर्ख्यौली गाउँ गोर्खामा पुगेर आफ्ना बुबा भोजप्रसाद भट्टराईको हातबाट दशैंको टीका तथा जमरा लगाएका हुन्। सामाजिक सञ्जालमा तस्बिर राख्दै पूर्व प्रधानमन्त्री भट्टराईले 30 वर्षपछि आफ्नो पुर्ख्यौली गाउँमा पुगेर दशैं मनाएको समेत उल्लेख गरेका छन्। बुबा भोजप्रसाद भट्टराईलाई पुर्ख्यौली घरमा सपरिवार विजया दशमीको टीका ग्रहण 2000 52 सालपछिको पहिलो पटक गाउँलेहरूका साथ दशैं मनाइँदा अपार हर्षको अनुभूति उनले सामाजिक सञ्जालमा लेखेका छन्। रौतहटमा प्रहरीको गस्ती टोलीले एक थान विदेशी अटोमेटिक पिस्तोल र गोलीसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा देवाई गोनाही 4 कर्कच कर्मैया गाउँका 56 वर्षीय भोला राय यादव रहेका छन्। यादवको साथबाट made in USA automatic pistol एक थान, म्यागजिन एक थान र 9 mm को गोली 2 थान र सर्टगनको गोली जस्तै देखिने 4 राउन्ड बरामद भएको जिपर्काले बताएको छ। बरामद हतियार गोलीसहित निजलाई नियन्त्रणमा लिई जिपर्का गौरमा ल्याई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पर्सा प्रहरीले कालिकामाई गाउँपालिका अध्यक्षका बुबालाई लागु औषध अफिमसहित पक्राउ गरेको छ। गाउँपालिका अध्यक्ष वशिष्ठ कुमार गुप्ताका बुबा सुरेश कलवार शनिबार बिहान वीरगञ्जबाट लागु औषध अफिमसहित पक्राउ परेका हुन्। विशेष सूचनाका अनुसार उनलाई लागु औषध अफिमसहित पक्राउ गरेको पर्सा प्रहरीले जनाएको छ। वीरगञ्जको आदर्श नगरबाट कलवारलाई करिब 400 ग्राम अफिमसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ। बडा दशैंको दशमीका दिनमा पनि बागमती सफाई महाअभियानले निरन्तरता पाएको छ। प्रत्येक हप्ताको शनिबार स्वयंसेवी रूपमा बागमती सफाई हुँदै आएको छ। बागमती सफाई महाअभियानको 596 हप्तामा शनिबार तिलगङ्गा स्थित बागमती किनार सफाई गरिएको अभियानकर्मी डाक्टर माला खरेलले जानकारी दिइन्। बिहान 7 देखि 9 बजेसम्म 10 जना सफाई अभियान कर्मीहरूले 10 बोरा फोहोर व्यवस्थापन गरेको जानकारी उनले दिइन्। अभियान कर्मीहरूले उठाएको फोहोर काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गर्ने गरेको छ। विक्रम सम्वत 2070 जेठ 5 गतेदेखि सुरु भएको बागमती सफाई महाअभियान प्रत्येक हप्ताको शनिबार बिहान 2 घण्टा निरन्तर रूपमा हुँदै आएको छ। बागमती सफाई महाअभियानले नागरिकहरूमा सफाई जागरण फैलाउन सहयोग गरेको छ। स्थानीय सरकारको असहयोगले सफाईमा आशातीत सफलता भने हासिल हुन नसकेको अभियान कर्मीहरूको भनाइ रहेको छ। देशमा बडा दशैंको रौनक चलिरहेको बेला कतिपय भने शुभ साइत नपर्खी टीका टालो गरेर विदेशको बाटो तताएका छन्। अध्ययन तथा अवसरको खोजीमा विदेश जानेहरूको लर्कोले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वातावरण केही खल्लो र नरमाइलो देखिन्थ्यो। चाडबाडका बेलामा पनि आफन्त विदाई गर्नुपर्दा तथा मान्यजन छाडेर टाढाको यात्रा तय गर्नुपर्दा धेरैका आँखा रसाएका देखिन्थे। आफन्तसँग अङ्कमाल गर्दै चाँडै भेटिन्छु है को भावमा उनीहरूले हात हल्लाइरहेका थिए। कलाकारहरूले पनि दशैंको टीका लगाएका छन्। शनिबार उत्तम साइटमै कलाकारहरूले आफआफ्नो मान्यजनहरूबाट टीका जमरा ग्रहण गरेका हुन्। त्यस्तै आफूभन्दा सानालाई पनि टीका लगाइदिएका छन्। कलाकारहरूले दशैं टीकाको तस्बिरहरू सामाजिक सञ्जाल मार्फत साझा गरेका छन्। झोलुङ्गे पुलबाट हाम फाल्दा एक युवकको मृत्यु भएको छ। नेपालीहरूको महान चाड बडा दशैंका दिन अपराह्न करिब 4 बजेतिर एक युवकले रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 1 मठ र सल्ले जोड्ने पुलबाट हाम फालेको प्रहरीले जनाएको छ। पुलबाट हाम फाल्ने युवा मुसिकोट 1 सल्लेका 37 वर्षीय बुद्धिराम बोहरा रहेको जीपरका ऋषि पाठकले जानकारी दिए। युवकले हातमा कोमल नामको ट्याटु हानेको प्रहरीको भनाइ छ। शव नजिकै रातो ज्याकेटमा बुद्धिराम बोहरा नाम भएको नागरिकता समेत फेला परेको प्रहरी निरीक्षक पाठकको भनाइ छ। हाम फाल्ने युवाको घटनास्थलमै मृत्यु भएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। हवस् त यस्तै यस्तै खबरका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला।